तयारीको लागि हिजो मात्र हामीहरूले कार्यपालिका बैठकबाट निर्णय गऱ्यौँ, व्यवस्थापन कसरी गर्ने, कसलाई जिम्मेवारी दिने भन्ने कुराहरू भइसकेको छ। अनि त्यसको लगत्तै आज पनि शिक्षा समितिको मिटिङ भएर थप जिम्मेवारी, मसिनोहरू व्यवस्थापन पाटोको जिम्मेवारी, ग्राउन्डको व्यवस्थापन, मञ्चदेखि लिएर आउने खेलाडीहरूलाई कसरी व्यवस्थापन गर्ने लगायतका कुराहरूको व्यवस्थापन गरेर आवश्यक सामग्रीहरू कहिलेसम्म जुटाइसक्ने भनेको छ। हामीहरूले चाहिँ यो ग्राउन्डको पूर्ण तयारी 28 गतेभित्रमा गर्ने गरी चाहिँ तयारी गरिरहेका छौँ। अहिले चाहिँ हामीहरूले चाहिँ अध्यक्ष खुल्लातर्फ महिला पुरुषलाई भलिबललाई 1,11,111 राखेका छौँ। अनि सेकेन्डतर्फ 77,777, थर्डलाई चाहिँ 55,555 र सान्त्वना हुनेलाई 22,222 रुपियाँ राखेका छौँ यसै हामीहरूले। र उत्कृष्ट हुने भलिबलतर्फ दुईवटा विधामा हुने 5,000 पुरस्कार सहित ट्रफी छ भने चाहिँ भलिबलको विधागत रूपले पनि उत्कृष्ट हुनेलाई हामीले ट्रफीको व्यवस्थापन गरेका छौँ। प्राथमिकतामा राखेकै छ। यसपालि हामीले अध्यक्ष कप लगायत राष्ट्रपति रनिङ सिल्डमा पनि हामीहरूले विद्यालयका लागि पनि बजेट विनियोजन गरेर चाहिँ खेलकुद क्षेत्रको विकास गर्नलाई भनेर विद्यालयतर्फ पनि बजेट व्यवस्थापन गरेका छौँ। त्यस्तै अब हामीले प्रदेशमा स्वर्ण पदक विजेता और हाम्रो एउटा माप्या दुधकोशी गाउँपालिका काकु माविबाट विजेता सर्टपुटमा स्वर्ण पदक विजेता खेलाडीलाई पनि यो वर्ष हामीहरूले सम्मान कार्यक्रम पनि राखेका छौँ। सम्मान गरेर यो खेलकुदलाई चाहिँ एउटा माथि पुर्याउनलाई माप्या दुधकोशी गाउँपालिकाको खेलकुद क्षेत्रको विकास गरेर प्रोत्साहन गर्न भनेर यस्तै सम्मान कार्यक्रम लगायत सबै विद्यालयहरूलाई अरू क्षेत्रहरूलाई नि समेटेर हामीहरूले चाहिँ खेलकुदको विकासका लागि कार्य चाहिँ गरिरहेका छौँ। अहिले चाहिँ अन्तरपालिका हामीहरूले सबै जुन सोलुखुम्बुको आठवटै सातवटा अरू हाम्रो माफिया छोडेर सातवटा स्थानीय तहलाई हामीले पत्रचार गरेका छौँ सहभागिताको लागि, वडागत टिमहरूको लागि भनेर हामीले सहभागिता गरेका छौँ। हाम्रो चाहिँ यस माफियाबाट वडागत रूपले एक दिन दुई टिम जति आउने भन्ने कुरो भएर त्यहाँ पनि लागिराख्नु भएको छ तयारी खेलमा। अरू पनि राम्रै आउनुहुन्छ होला भन्ने हामीले अपेक्षा चाहिँ गरेका छौँ। हाम्रो टिम पनि अरू अरू पालिका गएर नि खेलिरहेको हुन्छ यो, त्यसमा पनि हामीले सहयोग गरिरहेका हुन्छौँ। त्यही भएर आउनुहुन्छ होला भन्ने हामीले अपेक्षा चाहिँ गरेको छौँ। यसले आन्तरिक पर्यटनमा हामीले यस्तो कार्यक्रमहरू आयोजना गरिराख्दा पनि स्थानीय स्तरमा व्यवसाय व्यापार व्यवसायलाई केही चल्ने पनि अवस्था देखिन्छ। किनभने सोलुभरिको मान्छे हामीले जुन रङ्गशालामा आयोजना गरिराख्दा स्थानीय स्तरको व्यापार होटल व्यवसायदेखि लिएर यसले पनि गर्छ र त्यो हाम्रो भएका अलिअलि सांस्कृतिक जुन सम्पदाहरूको पनि हेर्ने हुँदाले आन्तरिक पर्यटकको सम्भावना पनि बढेर जाने देखिन्छ। प्रचारले सहयोग चाहिँ गर्छ जस्तो लाग्छ मलाई। हामीले त्यस तयारी चाहिँ अहिले गरिरहेका छौँ। 28 गतेसम्म कम्प्लिट गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यो किसिमले हामीले कामको बाँडफाँड गरेर चाहिँ तयारीको अहिले बढाइरहेका छौँ।